सरी, यो डकैतीको शैलीमा के गर्न खोज्नु भएको के हो यो शैली?
24 वटा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु, तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वटामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गर।
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सरह हुन्छ।
होइन, सडक विभाग होइन, हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा इभन वडा नम्बर 22 को वडा अध्यक्ष मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पर्छ। न्यु रोड भनेको त न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने।
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?